नमस्कार, प्राविधिक ज्ञान युट्युब च्यानलमा तपाईलाई स्वागत छ। म हुँ चन्द्र घलान। प्राविधिक ज्ञान युट्युब च्यानलमा आज तपाईको लागि एउटा जानकारीमूलक भिडियो लिएर आएको छु र यो प्रश्न मलाई धेरै साथीहरूले सोध्नु भएको थियो। अहिले तपाईले तपाईको युट्युब च्यानलको खोल्नुभयो र युट्युब स्टुडियो खोल्नुभयो भने मोबाइलमा अथवा डेस्कटपमा जहाँ खोल्नुभयो भने पनि यो सूचना तपाईलाई यहाँ देखाउँदैछु। यस्तो सूचना देखिरहनु भएको होला। यहाँ यस्तो लेखिएको छ, you can now choose if you want to allow third party companies to use your content to train AI models in studio settings भनेर बताएको छ। र यो सूचना के हो, के गर्ने भनेर थुप्रै साथीहरूले सोध्नु भएको छ। यदि तपाईँ इङ्ग्लिस राम्ररी बुझ्नुहुन्छ भने यहाँ लर्न मोर भन्ने अप्सन छ, यहाँ थिचेर तपाईँ थप जानकारी लिन सक्नुहुन्छ। र यदि तपाईँलाई यो आउँदैन भने पनि चिन्ता नगर्नुहोस्, म तपाईँलाई यो सरल रूपमा भनिदिन्छु। म पनि इङ्ग्लिसमा धेरै आउने त होइन, तर यो वास्तवमा के सेटिङ हो भनेर तपाईँलाई भन्न चाहन्छु। यो सूचनामा देखाएको सेटिङले चाहिँ के भन्छ भने अब यो युट्युब स्टुडियोको सेटिङमा तपाईँले सेट गर्न सक्नुहुन्छ। के सेट गर्ने भने तपाईँका भिडियोहरू अहिले एआई एकदमै चल्तीमा आएको छ, यो एआईलाई ट्रेन गर्न, तालिम दिनको लागि प्रयोग गर्न दिने कि नदिने त्यो सेटिङ तपाईँले युट्युब स्टुडियोबाट गर्न सक्नुहुन्छ। र तपाईँले अहिले केही नगरे पनि तपाईँको भिडियोहरू एआईलाई ट्रेनिङ दिनको लागि प्रयोग गर्न दिइरहनु भएको छैन, अर्थात् एआईले प्रयोग गर्न मिल्दैन। तर होइन, तपाईँ एआईलाई तालिम दिन प्रयोग होस् मेरो भिडियो भन्ने चाहनुहुन्छ भने चाहिँ तपाईँले यो सेटिङमा गएर अन गर्न सक्नुहुन्छ। तर अहिले डिफल्ट रूपमा चाहिँ यो तपाईँले केही नगरे पनि एआईलाई अनुमति दिएको छैन। अनुमति दिन चाहनुहुन्छ भने मात्रै युट्युब स्टुडियोको सेटिङमा गएर तपाईँले यो गर्न सक्नुहुन्छ। र यो गर्ने कि नगर्ने भनेर थुप्रै साथीहरू कन्फ्युज हुनुहुन्छ, तर तपाईँ आफैले पनि थाहा पाइसक्नु भयो होला। यो दिनु भनेको चाहिँ एआईलाई तपाईँको जुनसुकै भिडियो, यो सेटिङ अन गरिसक्नु भएपछि जुनसुकै भिडियो एआईलाई तालिम दिनको लागि प्रयोग गरिन्छ। यसबाट तपाईँलाई के फाइदा, हामीलाई के फाइदा हुन्छ? हामीलाई चाहिँ वास्तवमा केही फाइदा हुँदैन, तर एआईलाई तालिम दिएर एआईलाई बलियो बनाउन चाहिँ यो काम लाग्छ र त्यो एआई मोडल डिजाइन गर्ने कम्पनीहरूलाई फाइदा छ। अभियसली उनीहरूले पेड मोडलहरू लिएर आउँछ, पैसा तिरेर हामीले चलाउनुपर्छ, त्यसैले हामीले सित्तैमा दिनुपर्छ भन्ने चाहिँ छैन, मेरो व्यक्तिगत विचार हो। तैपनि कतिपय साथीहरूलाई लाग्न सक्छ होइन एआईको डेभलपमेन्ट भयो भने त हामीलाई नै फाइदा हो, मेरो भिडियो प्रयोग गरोस्। त्यस्तो तपाईँ चाहनुहुन्छ भने तपाईँले सेटिङ अन गर्न सक्नुहुन्छ र सेटिङ अन गर्ने कि नगर्ने त्यो चाहिँ तपाईँको राइटको कुरा हो। अहिले तपाईँले केही गर्नु भएन भने पनि यो एआईले प्रयोग गर्न पाइँदैन भनेर यहाँ लेखिएको छ। र तपाईँ यो स्टुडियो सेटिङमा गएर पर्मिसनमा जानुभयो भने तपाईँले एआईलाई दिने कि नदिने भनेर यो हेर्न सक्नुहुन्छ। मोबाइल भर्जनबाट चाहिँ यो सेटिङ गर्न मिल्दैन, तर तपाईँले डेस्कटप भर्जनमा गएर सेटिङ गर्न सक्नुहुन्छ। त्यसैले अहिले तपाईँले केही नगर्नु भए पनि हुन्छ, यसलाई यसरी सूचना आइरहेको छ भने डिसमिस गरिदिन सक्नुहुन्छ। र यसरी डिसमिस गरिसकेपछि यो जान्छ। मैले यहाँ खोलेको च्यानल चाहिँ अर्कै एउटा नयाँ च्यानल हो। यो च्यानलको यो स्क्रिनसट देखाएँ मैले। तपाईँले तपाईँको युट्युब स्टुडियोमा पनि यस्तो सूचना आइरहेको छ भने डिसमिस गर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई यो जानकारी कस्तो लाग्यो? कृपया यो भिडियो मन परेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ भने विविध विषयमा प्राविधिक भिडियोहरू हेर्नको लागि कृपया यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोस्।